कति समय निदाउने? नमस्कार, म अप्सरा कँडेल। अधिकांश मानिसलाई आफ्नो निन्द्रा पुरा भएको छैन भन्ने थाहा हुन्छ, तर एक दिनमा कति निन्द्रा चाहिन्छ भन्ने कुरा भने थाहा हुँदैन। अमेरिकामा भएको एक तथ्यले व्यक्तिको निन्द्रालाई उसको उमेरसँग जोडेर फरक फरक तथ्य सार्वजनिक गरेको छ। नियमित जीवनशैलीको अभाव, मदिरा, कफी र एनर्जी ड्रिङ्क्सको सेवन लगायतका कुराले दैनिक दिनचर्यामा प्रभावित पार्ने अध्ययनले पत्ता लगाएको छ। अमेरिकाको भर्जिनिया स्थित एर्लिङटनको च्यारिटी नेसनल स्लिप फाउन्डेसनका अनुसार हरेक व्यक्तिको जीवनशैली उसको निन्द्रामा निर्भर गर्छ। व्यक्तिको उमेर अनुसार उसलाई आवश्यक पर्ने निन्द्राको समय पनि फरक हुन्छ। आजको जनता टिप्समा कुन उमेर समूहका मानिसलाई कति निदाउनु आवश्यक हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु। नवजात शिशुलाई जन्मेदेखि 3 महिनासम्म हरेक दिन 14देखि 17 घण्टा निन्द्रा आवश्यक पर्छ। 11देखि 13 घण्टा पनि पर्याप्त हुन्छ, तर 19 घण्टाभन्दा बढी निन्द्रा फाइदाजनक नहुने अध्ययनको निष्कर्ष छ। शिशुलाई 4देखि 11 महिना हरेक दिन 12देखि 15 घण्टा निन्द्रा आवश्यक हुन्छ। कम्तीमा 10 घण्टा पर्याप्त हुन्छ, तर 18 घण्टाभन्दा बढी निन्द्रा उपयुक्त हुँदैन। सानो बच्चा 1देखि 2 वर्ष 11देखि 24 घण्टाको निन्द्रा उपयुक्त हुन्छ। 9 घण्टादेखि 16 घण्टासम्मको निन्द्राले नोक्सानी गर्दैन। 3देखि 5 वर्षका बालबालिकालाई 10देखि 13 घण्टाको निन्द्रा उपयुक्त मानिन्छ। 8 घण्टाभन्दा कम र 14 घण्टाभन्दा बढी निन्द्रा उपयुक्त मानिँदैन। स्कुल जाने उमेरका 6देखि 13 वर्षका बालबालिकालाई 9 घण्टादेखि 11 घण्टा उपयुक्त मानिन्छ। यो उमेर समूहका बालबालिकालाई 7 घण्टाभन्दा कम र 11 घण्टाभन्दा बढी निन्द्रा फाइदाजनक मानिँदैन। किशोरावस्था 14देखि 17 वर्ष यो उमेर समूहका लागि 8देखि 10 घण्टाको निन्द्रा आवश्यक मानिन्छ। 7 घण्टाभन्दा कम र 11 घण्टाभन्दा बढी निन्द्रा भने उपयुक्त मानिँदैन। वयस्क 18देखि 25 वर्ष नौजवान वयस्कका लागि 7देखि 9 घण्टाको निन्द्रा पर्याप्त मानिन्छ। 6 घण्टाभन्दा कम र 11 घण्टाभन्दा बढी निन्द्रा उपयुक्त मानिँदैन। 26देखि 64 वर्ष उमेर समूहका मानिसलाई पनि वयस्कलाई जति नै निन्द्रा आवश्यक पर्ने अध्ययनबाट पुष्टि भएको छ। वृद्ध 64 वर्षभन्दा माथि यो उमेर समूहका मानिसका लागि 7देखि 8को निन्द्रा उपयुक्त मानिन्छ। 5 घण्टाभन्दा कम र 9 घण्टाभन्दा बढी निन्द्रा उपयुक्त मानिँदैन। नेसनल स्लिप फाउन्डेसनका विज्ञहरूका अनुसार राम्रो निन्द्रा कसरी प्राप्त गर्न सकिन्छ भन्ने सुझाव पनि दिएका छन्। यो सामग्री एजेन्सीबाट साभार गरिएको हो। यस्तै फरक फरक किसिमका टिप्स लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।